गोबर गणेश फिल्म चलेको आज दोस्रो दिन पनि हाउस फुल भएको छ। कलाकारहरू अत्याधिक रूपमा खुसी छन् भने दर्शकहरू पनि फिल्म हेरेको एकदमै खुसी लाग्यो। कुनै ठाउँमा रुवायो, कुनै ठाउँमा हँसायो, मिक्स रहेछ भनेर पनि प्रतिक्रिया दिइरहनु भएको छ। अहिले हाम्रो यो हलमा भिजिटको लागि कलाकारहरू आइरहनु भएको छ, गइरहनु भएको छ। यदि तपाईँले पनि गोबर गणेश फिल्म हेर्नु भएको छैन भने एकचोटि अवश्य हेर्नुहोला। यो एकदम राम्रो फिल्म रहेको छ।
नमस्ते। अहिले हाम्रो यहाँ चाहिँ एकदम राम्रो छ। फिल्मको प्रतिक्रिया, मिश्रित प्रतिक्रिया आइरहेको छ दर्शकवृन्द अहिले।
कति वर्षपछि फिल्म हेर्न आउनुभयो?
5 वर्षपछि। हजुर।
राम्रो लाग्यो। नेपाली फिल्म बन्न थाल्यो।
लाइभ हाल्ने
राम्रो छ, सबै हेर्न आइदिनु होला।
एकदम राम्रो लाग्यो नानी। हामी त आमा मान्छे छोराको पानी कति आमा पीडित भएर बसेका छन्।
सबैको छोराहरूलाई चाहिँ आमाहरूलाई आश्रम ल छोरीलाई सबैलाई फिल्म हेर्न आउनुपर्छ।
आउनुपर्छ। सबैजनालाई ज्ञान बुद्धि आओस्, सबैले ज्ञान आओस्, माया गर्नु पर्दैन, सबैले ज्ञान आओस्, ज्ञान आओस्, बुद्धि आओस्, सद्बुद्धि देऊ, पशुपतिनाथ भगवानले।
छोराहरूले हेर्नुपर्ने फिल्म।
यो वर्षको बेस्ट।
अनि आमा छोराको एकदम माया ममता कस्तो हुन्छ भनेर दर्शाएको यो फिल्म, सब परिवार घर परिवार सबै मिलेर हेर्न मिल्ने यो फिल्म तपाईँले एकचोटि हलमा गएर हेरिदिनु होला। तपाईँले सबै अनलाइनहरूमा, न्युजहरूमा, सामाजिक सञ्जालमा देखिरहनु भएकै छ। एकदमै हाउस फुल भइरहेको छ। कुनै कुनै टिकट नपाएर पनि फर्किनु परेको छ। अहिले बल्छि ध्रुव मणिमान श्रेष्ठको फिल्म गोबर गणेशले एकदम तहल्कै मचाइरहेको हामीले देख्न सक्छौँ। हामी तपाईँहरूलाई यस भिडियो मार्फत देखाइरहेका छौँ। गाउँघरमा बनेको फिल्म यो, अनि गाउँघरको मान्छे, गाउँघरको जुन व्यक्ति काठमाडौँ आएपछि के कस्तो दुःखहरू पाइन्छ, कतिको दुःखहरू पाइन्छ, कति कस्तो भोग्नुपर्छ भनेर दर्शाएको फिल्म र आमाबाट छुट्टिनु पर्दाको पीडा दर्शाएको छ यो फिल्मले। तपाईँ पनि आएर हेर्न सक्नुहुन्छ। अनि आँखाभरि आँसु, मनमा कहिले खुसी, यो ब्रेकभन्दा अगाडि भने एकदमै हँसाइरहेको अवस्थामा हुन्छ भने ब्रेकपछि भने एकदमै रुवाउँछ, छिनमै हँसाउँछ छिनमै रुवाउँछ यो फिल्मले। तसर्थ तपाईँले एकचोटि हेरिदिनु होला। पारिवारिक रूपमा बसेर हेर्न मिल्ने यो एकदमै राम्रो फिल्म बनेको छ भने अहिले एकदमै जताततै चर्चामा आएको गोबर गणेश फिल्म हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला।
तपाईँहरू आएर फिल्म हेरिदिनु होला र फिल्मलाई, नेपाली फिल्मलाई माया गरिदिनु होला। अत्यन्तै नेपाली टिपिकल नेपाली फिल्म बनेको छ यो।
धन्यवाद।